हिजो रातिको अविरल वर्षाका कारण अलिमासतिर पहिरो खसेर यही ठाउँबाट एउटा घर बगाएर 3 जना बेपत्ता हुनुभएको छ। हेर्नुहोस्, भाग्यले यो टहरा चाहिँ जोगाएको देखिन्छ। हेर्नुहोस्, विपत्ति कतिखेर कसरी आउँछ भन्ने कसैलाई थाहा नहुने रहेछ। यो 60 वर्षको समय अवधिमा यही ठाउँमा केही भएको थिएन भन्ने स्थानीयहरूले अनुभव सुनाउनुहुन्छ। लु हेर्नुहोस्, यो राति, आज राति यही ठाउँमा घटना भएर 3 जनाको चाहिँ लास भेटाइयो र बाँकी 2 जना बेपत्ता हुनुहुन्छ। खोला खोल्सी आसपास यो सधैँ बग्ने खासमा पानी पनि होइन, तर के हुने रहेछ भने खोला आसपास यसरी बसियो भने यो खालको चाहिँ नै विपत्तिहरू अर्थात् घटनाहरू पनि घट्ने रहेछ। मैले पनि जीवनमा पहिलोचोटि यो अनुभव अर्थात् हेरिराखेको छु, देखिराखेको छु। र मूल रूपमा किन यसो भयो भन्ने कुरा चाहिँ एकातिर अविरल अर्थात् धेरै अत्याधिक मात्रामा पानी पर्ने कुरा हो भने अर्को चाहिँ जङ्गल वरिपरि सबैतिर बाटो खनिएको छ, डोजर लगाएर बाटो खनिएको छ। यसको परिणाम यसरी कालान्तरमा देखा पर्दो रहेछ। सचेत रहनुभन्दा अरू केही विकल्प हामीसँग छैन र सबै यो विषयमा हामी गम्भीर हुनुपर्ने रहेछ, किनकि विपत्तिहरू प्राकृतिक स्रोतको दुरुपयोग अर्थात् चाहिँ नि यसको चाहिँ गलत प्रयोग हुँदा कालान्तरमा घटनाहरू घट्ने रहेछ।